अन्त पलज्यूले पनि कतिवटा कुरा भन्नुभएको छ, एकदमै सही कुरा लागेको छ मलाई कि दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ फिफ्थ सेड्युल एरियाजमा पर्छ, अन्त हाम्रो यो डुवर्सहरू चाहिँ सबै सिक्स सेड्युल एरियाजमा पर्छ भनेर। हुनु यो कुरा त अब एउटा राजनीतिक पार्टीहरूले गर्नुपर्ने थियो होइन, तर अब यस्तो परिस्थिति आयो कि अब हामी जस्तो मान्छेहरू, तपाईँ हामी जस्तो मान्छेहरू होइन, जसले आफ्नो जीवनै गोर्खाल्यान्ड होस् अथवा सेपरेट स्टेट फ्रम बेङ्गल होस् भनेर आफ्नो बिताइरहेको छ होइन। र यसमा मैले आफूलाई एउटा मेरो एक दुई कुरा भन्ने मौका पाउँदा एकदमै गर्व पनि ठान्छु होइन। तर विशेष अब यो बैठकमा यहाँ मैले दुई तिनवटा यो दार्जिलिङ क्षेत्र गभर्मेन्ट अफ इन्डिया एक्ट 1930 अन्तर्गत पार्सियल्ली एक्सक्लुडेट एरिया थियो अनि भारतीय संविधानको त्यस्तै व्यवस्था फिफ्थ सेड्युल अन्तर्गत नयाँ राज्य गठन हुने प्रावधान देख्दैछु। अन्त अर्को चाहिँ यहाँनिर एब्जर्ब एरिया एक्ट अन्त Requisition of Land Compensation Act रहेछ, त्यहाँदेखि प्रस्तावित उत्तर बङ्गाल राज्य अनि हामी दार्जिलिङवासी। यो प्रस्तावित उत्तर बङ्गाल राज्य अनि हामी दार्जिलिङवासी चाहिँ मलाई अलिकति हाइपोथेटिकल लाग्दैछ हो, यसमा म अहिले साह्रै कमेन्ट गर्नु सक्दिनँ। तर अब यो Government of India Act पार्सियल्ली एक्सक्लुडेड एरियामा चाहिँ अलिकति मैले पढेको बुझेको हिसाबमा मेरो ओपिनियन हो, त्यो फ्याक्ट पनि हुनु सक्छ, फ्याक्ट पनि हुनु सक्दैन होइन। हामी अलिकति 1947 सालदेखि पनि अलिक पछि जानुपर्छ। त्यसमा अब सबसे पहिला चाहिँ यहाँनिर छ Government of India Act 1935। अब त्यति बेला चाहिँ हाम्रो भारतको संरचना चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ भारतमा चाहिँ धेरै प्रिन्सली स्टेटहरू थियो। यो प्रिन्सली स्टेटहरू चाहिँ ब्रिटिस इन्डियालाई चाहिँ उनीहरूले एउटा सभरेन्टीको हिसाबमा उनीहरूले एउटा ट्याक्सहरू तिरेर, तर उनीहरू एउटा इन्डिपेन्डेन्ट रूपमा उनीहरू बसेको थियो। र अझै यस्तो एरियाजहरू थियो जहाँनिर चाहिँ एकदमै बेसी ट्राइबल पपुलेसनहरू थियो, जहाँबाट चाहिँ ब्रिटिस इन्डियालाई चाहिँ केही पनि फाइदा थिएन। उनीहरूलाई चाहिँ ब्रिटिसले चाहिँ के मात्रै खोजेको थियो, उनीहरूले खालि जङ्गल सफा गर, त्यहाँबाट एउटा ट्याक्स तिरेर चाहिँ त्यहाँको त्यो लोकल गभर्नरहरू जस्तोलाई भनौँ न, उनीहरूलाई दिने मात्रै उनीहरूको थियो। अन्त पछि गएर चाहिँ जब सुभाष चन्द्र बोसले चाहिँ एउटा स्वराज भन्ने एउटा डिक्लेयर भयो नि, त्यो डिक्लेयर हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ गभर्मेन्ट अफ इन्डियाले पनि, ब्रिटिस इन्डिया भनौँ न त्यति बेलाको टाइममा, उनीहरूले चाहिँ अब यिनीहरूलाई पनि के गर्नुपर्छ भनेर चाहिँ यो पार्सियल्ली एक्सक्लुडेड एरियालाई चाहिँ अब चाहिँ हामीले एडमिनिस्ट्रेसनको अन्डरमा ल्याउनुपर्छ भनेर चाहिँ गभर्मेन्ट अफ इन्डिया एक्टलाई चाहिँ उनीहरूले रेकग्निसन गर्यो। गर्दाखेरि चाहिँ all of this पार्सियल्ली एक्सक्लुडेड एरियाजलाई चाहिँ जस्ट फर एडमिनिस्ट्रेटिभ अरेन्जमेन्टको लागि मात्रै उनीहरूलाई कसरी ट्याक्स उठाउनुपर्ने, उनीहरूलाई कसरी के गर्नुपर्ने भनेर चाहिँ ल्यायो। सो यो Government of India Act 1935 त्यहाँबाट आयो। त्यसमा अब हाम्रो एरियाज पनि आयो। त्यहाँदेखिको इन्डिया इन्डिपेन्डेन्स भयो। इन्डिपेन्डेन्ट हुँदाखेरि इन्डियामा धेरै कम्ती राज्य मात्रै थियो। किन भन्दाखेरि 565वटा चाहिँ प्रिन्सली स्टेट मात्रै थियो इन्डियामा। यो 565वटा प्रिन्सली स्टेटमा हैदराबाद थियो एउटा, जम्मू काश्मीरहरू थियो होइन। यसमा अब धेरै मेथडहरू ल्यायो, जस्तो इन्स्ट्रुमेन्ट अफ एक्सेसनहरू भयो, गरेर गर्दा गर्दा लास्टमा गएर राज्यहरू गठन भयो। राज्यहरू गठन हुँदा हुँदा पनि हाम्रो जुन चाहिँ एरियाज छ, यो एरियाजहरूमा चाहिँ कुनै पनि त्यस्तो खालके चाहिँ केही पनि भएको थिएन। अन्त अब यो एरियालाई चाहिँ इन्डिया गभर्मेन्टले चाहिँ अब उनीहरूले त अब चलाउनु पऱ्यो। चलाउँदाखेरि चाहिँ यो एरियालाई चाहिँ एब्जर्ब एरिया, एब्जर्ब मेरो हिसाबमा एब्जर्ब भनेको के हो भन्दाखेरि त्यो जग्गालाई चाहिँ मेरोमा ल्याएर चाहिँ राख्नु भनेको। अन्त हामीलाई चाहिँ बङ्गालमा हाल्यो। अन्त 1954देखि चाहिँ हामी चाहिँ बङ्गालको जति पनि अब हाम्रो धुरी खजानादेखि लिएर सबै कुरा हामीले चाहिँ बङ्गाललाई तिरिरहेको छौँ। हाम्रो हरेक काम बङ्गालबाट हुन्छ। त्यहाँदेखि बिस्तारै बिस्तारै गएर 86मा आन्दोलन भयो। आन्दोलन भएर डिजिएचसी थापियो। डिजिएचसी थाप्दाखेरि पनि के भयो भन्दाखेरि हामीले जति पनि ट्याक्स थियो, ट्याक्स त हामीले बङ्गाललाई नै तिरिरहेको थियो। तर एउटा कुरा चाहिँ कसैले पनि याद गरेन कि बङ्गालले चाहिँ यो जमिनहरू चाहिँ कुनै पनि सर्वे गरेको थिएन। त्यो सर्वे चाहिँ अहिले भइरहेको छ। अन्टिल रिसेन्टली चाहिँ गभर्मेन्टले, किनभने उनीहरूकोमा त्यो हकै थिएन कि उनीहरूले चाहिँ हाम्रो यहाँको जमिनलाई चाहिँ उनीहरूले सर्वे गर्नु सक्ने। जब चाहिँ यो एब्जर्ब एरिया एक्ट चाहिँ रिपिल भयो, रिपिल हुँदा मात्रै अब चाहिँ बङ्गालले चाहिँ यो अहिले जति पनि भइरहेको छ 5 डेसिमलको, मलाई लाग्दैछ यो चाहिँ एउटा आइवासर हो। बङ्गाल सरकारले चाहिँ उनीहरूले चाहिँ यहाँनिर उनीहरूले कति जमिन छ हाम्रोमा भनेर चाहिँ उनीहरूलाई थाहै छैन खासमा चाहिँ। यो चाहिँ एउटा फ्युटाइल एक्सर्साइज हो यो 5 डेसिमल चाहिँ। तर खास चाहिँ उनीहरूले के गर्नु खोजेको यो हाम्रो भूभागमा चाहिँ दार्जिलिङ कालिम्पोङमा चाहिँ कति ल्यान्ड छ भने त्यो ल्यान्ड चाहिँ उनीहरूले थाहा पाउनुको लागि चाहिँ यो एक्सर्साइज गर्दैछ। ओके, let's get अब पोइन्टमा होइन।
त्यहाँदेखि यो एब्जर्ब एरियामा पाँचवटा सेड्युल भयो। त्यसमा बिहार, बम्बई, ओडिसा, युपी, वेस्ट बङ्गाल। वेस्ट बङ्गालमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट र एउटा त्यो दार्जिलिङ डिस्ट्रिक्टलाई the Requisition Land Appointment of Compensation Act 1949मा हाल्यो। त्यहाँबाट गएर अहिले हालैमा 2018मा गएर यो एक्ट चाहिँ रिपिल भयो। तर यो रिपिल चाहिँ कसरी भयो? यो रिपिल चाहिँ कसरी भयो भन्दा, जब यो एक्ट बनाएको थियो, त्यो एक्ट बनाउँदाखेरि नै त्यहाँनिर एउटा प्रोभिजन राखेको थियो कि भोलिको दिनमा चाहिँ यो जग्गाहरूलाई चाहिँ नेसेसरीली कुनै पनि एरियाजले चाहिँ गभर्न गर्नु सक्छ भने चाहिँ यो कानुनहरूलाई चाहिँ अब्सोलिट मानिन्छ भनेर। यो काम चाहिँ तपाईँको एउटा कमिसन, बाकायदा एउटा कमिसन बसाएको थियो इन्डिया गभर्मेन्टले, that is called PC Jain Commission। PC Jain कमिसनले एउटा रिपोर्ट सबमिट गर्यो। अन्त यो एब्जर्ब एरिया एक्ट मात्रै रिपिल भएको होइन, इन्डियाभरिमा 107वटा एक्ट चाहिँ रिपिल भएको छ। 107 Acts repealed। तर यो 107 एक्टमा चाहिँ हाम्रोमा चाहिँ किन पर्यो, किन हामीलाई चाहिँ यो हाम्रो भूभागको यो जमिन चाहिँ रिपिल भयो भनेर, किन भन्दा त्यति बेला चाहिँ फर्स्ट यो सुरु गर्ने 2022मा हामीले एउटा जन अधिकार मञ्च भन्ने खोलेको थियो। त्यति बेला हामीले मेमोरेन्डम तपाईँको होम मिनिस्टर, हामीले दार्जिलिङको एमपीलाई पनि बुझाएको थियो। तर पछि गएर चाहिँ मेरो बुझाइमा चाहिँ यो जुन चाहिँ एक्ट चाहिँ एब्जर्ब एक्टलाई चाहिँ जुन चाहिँ रिपिल गर्यो, रिपिलको मतलब चाहिँ अहिले हामीले सम्झिन्छ कि यो भूभाग चाहिँ कसैकोमा छैन भनेर। तर मलाई चाहिँ लाग्दैछ एब्जर्ब एरिया एक्ट चाहिँ रिपिलको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ इन्डिया गभर्मेन्टले चाहिँ एउटा नेसेसरी टाइम हुन्छ नि कुनै एउटा जमिनलाई चाहिँ चलाउनुको लागि, जस्तै लिज ल्यान्डहरू पनि त हामीले कति वर्ष चलायो, त्यो त जसले लिज लियो उसकै हुन्छ। यो मेरो पर्सनल ओपिनियन हो कि यो ल्यान्ड चाहिँ अहिले चाहिँ 100% चाहिँ अब चाहिँ बङ्गालकै भएको छ। किन भन्दाखेरि चाहिँ त्यहाँनिर अब्सोलिट लजमा चाहिँ त्यहाँ कुनै पनि प्रोभिजन छैन कि यसको लागि चाहिँ कुनै एउटा कानुन पास गरेर चाहिँ फेरि यो ल्यान्ड चाहिँ यस्तो हुनसक्छ भनेर। अन्त अब यसमा यो रहेछ होइन, त्यहाँदेखिको तपाईँको यो प्रस्तावित उत्तर बङ्गाल राज्य अनि हामी दार्जिलिङवासी भनेको चाहिँ यसमा चाहिँ मेरो अलिकति म अहिले हाइपोथेटिकल लाग्दैछ यो कुरा होइन, किन भन्दाखेरि अस्ति यहाँ अझै म त पलज्यू, हाम्रो पेमा हिसेपाज्यूहरूलाई पनि हेर्नु चाहन्थेँ, उहाँहरू हुनुहुँदैन हो। अन्त पलज्यूले पनि कतिवटा कुरा भन्नुभएको छ, एकदमै सही कुरा लागेको छ मलाई कि दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ फिफ्थ सेड्युल एरियाजमा पर्छ, अन्त हाम्रो यो डुवर्सहरू चाहिँ सबै सिक्स सेड्युल एरियाजमा पर्छ भनेर होइन। यति भन्दै मेरो यो सानो कुरा राख्दैछु। धन्यवाद।